साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि रहेको फेसबुक एकाउन्टलाई फेसबुक पेजमा कसरी बदल्ने। यदि साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एकाउन्टलाई फेसबुक पेजमा बदल्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागु भिडियोतर्फ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एकाउन्टलाई फेसबुक पेजमा बदल्नको लागि के गर्नुहोला, साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, यहाँ चाहिँ थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा पनि यहाँ आइसकेपछि तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको फेसबुक एकाउन्टको प्रोफाइल। यहाँ तपाईहरुले पनि आफ्नो फेसबुक एकाउन्टको प्रोफाइलको माथि क्लिक गर्नुहोला। आफ्नो फेसबुक एकाउन्टको प्रोफाइलको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ फेसबुक एकाउन्ट खुलेर आइहाल्छ। साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एकाउन्टमा आइसकेपछि के गर्नुहोला, तपाईले पनि आफ्नो फेसबुक एकाउन्टलाई फेसबुक पेजमा बदल्नको लागि साथीहरू तपाईले यहाँ हेर्नुहोस् थ्री डटको अप्सन छ नि, यहाँ चाहिँ थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, आफ्नो फेसबुक एकाउन्टलाई फेसबुक पेजमा बदल्नको लागि साथीहरू तपाईले यहाँ आउनुहोला तल स्क्रल गर्दै। तल आइसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ टर्न अन प्रोफेसनल मोड भन्ने अप्सन छ नि, यहाँ चाहिँ टर्न अन प्रोफेसनल मोडको अप्सनमा क्लिक गर्नुहोला। टर्न अन प्रोफेसनल मोडको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ टर्न अन भन्ने अप्सन आइहाल्छ। तपाईले के गर्नुहोला, यहाँ चाहिँ टर्न अन भन्ने अप्सनमा क्लिक गर्नुहोला। टर्न अन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरू तपाईले फेरि यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। फेरि नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तीनवटा अप्सन आइहाल्छ। साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ माथिको अप्सन छ नि पब्लिस भन्ने अप्सनमा क्लिक गर्नुहोला। पब्लिस भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, फेरि यहाँ चाहिँ तल नेक्स्ट गरिदिनु होला। नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ कन्फर्म गर्नको लागि अप्सन आइहाल्छ। साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ कन्फर्म गरिदिनु होला। कन्फर्म गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फेरि नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरू तपाईले के गर्नुहोला, फेरि यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरू तपाईले फेरि यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। फेरि नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ नेक्स्ट भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ गो टु प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन आइहाल्छ। साथीहरू तपाईले के गर्नुहोला, गो टु प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। गो टु प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तपाईहरुको पेज हेराउँछ बनेको। साथीहरू तपाईले के गर्नुहोला, यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ रिफ्रेस गर्नुहोला। आफ्नो फेसबुक एकाउन्टलाई रिफ्रेस गर्नुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ फेसबुक एकाउन्ट फेसबुक पेजमा बदलिहाल्छ। साथीहरू तपाईले हेर्न सक्नुहुन्छ मेरो चाहिँ फेसबुक एकाउन्ट फेसबुक पेजमा बदलिसकेको छ। यहाँ चाहिँ फलोवरहरू हेराइरहेको छ, पहिला चाहिँ फ्रेन्डहरू हेराइरहेको थियो। साथीहरू तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एकाउन्टलाई फेसबुक पेजमा बदल्न सक्नुहुनेछ। साथीहरू तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला।
अनि तपाईहरुले यसमा मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको भिडियोमा यति नै थियो। बाई।